सम्माननीय सभामुख महोदय, हामी नेपाल सरकारको नीति तथा कार्यक्रम 2082-83 को छलफलमा छौँ। हामी सबैलाई थाहा छ कि आगामी एक वर्षका लागि आज निर्माण भएको संयुक्त सरकारको यो संयुक्त नीतिगत प्रतिबद्धता हो कि हामी अरू एक वर्ष कस्तो नीतिका आधारबाट अगाडि बढ्छौँ र त्यसमा हाम्रो प्रतिबद्धता के हो भन्ने कुरा यो नीति तथा कार्यक्रम मार्फत हामी सरकारले यहाँ प्रस्तुत गरेको छ र हामी छलफल गरिरहेका छौँ। हामीलाई थाहा छ, त्यो पनि थाहा छ कि आजको सापेक्षता, प्रतिकूल आर्थिक परिस्थिति, सहकार्यको दिशानिर्देशको एउटा साझा बिन्दु मात्रै हो। यो एउटा साझा बिन्दु हो जुन बिन्दुबाट हामीले आज समाजमा रहेका आवश्यकता र असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ भन्ने विषय यो नीति कार्यक्रम मार्फत सार्वजनिक भएको छ। म यो सम्पूर्ण कार्यक्रमप्रति समर्थन व्यक्त गर्दै सबै मित्रहरूलाई यसप्रति समर्थन व्यक्त गर्न आग्रह गर्न चाहन्छु। हामीलाई अलिअलि बानी पनि हाम्रो अलि पुरानो पुरानो बानी छ, कहिलेकाहीँ यस्ता कुराले हामीलाई छुन्छ। पुरानो कस्तो छ भने हामीले धेरै चाहिँ नाराहरू सुनेको, हामीले धेरै महत्त्वाकांक्षी सोचहरू नीति कार्यक्रमबाट सुनेका, राम्रा राम्रा नाराहरू भएका नीति कार्यक्रमहरू सुनेका। त्यसकारण योपल्ट सरकारले गर्न सक्ने र सम्भावना देखेका विषयवस्तुहरूलाई मात्रै केन्द्रित गरेर आवश्यकतासँग जोडिएर मात्रै नीति कार्यक्रम ल्यायो। केही साथीहरूलाई पुरानो सिलोक नसुन्दा कन्फ्युजन हुनु मैले त्यति धेरै अस्वाभाविक मानेको छैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामीले देख्यौँ संविधानको रक्षा र लोकतन्त्रको सुदृढीकरण हाम्रो महत्त्वपूर्ण विषय हो। संविधानको समीक्षा, राजनीतिक स्थायित्व र कानुनी स्थिरता हाम्रो महत्त्वपूर्ण विषय हो। शिक्षा र विद्यालय शिक्षामा पुनर्संरचना आजको आवश्यकता हो। विकासका ढाँचा र पुराना तरिकाहरूको बदल्ने हाम्रो प्रतिबद्धता हो। शिक्षा के अरे स्वास्थ्य र निरोगी नेपालको आधारसहित अगाडि लिएर जानुपर्छ र स्वास्थ्यमा सबैको पहुँचलाई आधार बनाउनु पर्छ भन्ने सरकारको प्रतिबद्धता हो। कृषिमा आत्मनिर्भर र चाहिँ उत्पादन र स्वरोजगारीको विकास हामीसँग भएकै विषयवस्तुहरूबाट हामीले अगाडि लिएर जानुपर्छ भन्ने सरकारको प्रतिबद्धता हो। आर्थिक विकासकै आजको हाम्रो महत्त्वपूर्ण विषयवस्तु हो र वैकल्पिक पुँजी र चाहिँ पुँजी बजारको विकास हाम्रा आधारहरू हुन् भन्ने सरकारले यस्तै विषयवस्तुहरूलाई अगाडि बढाएको छ। म आग्रह गर्न चाहन्छु त्यसमध्ये पनि हामी केही विषयवस्तुहरूमा बढी केन्द्रित हुनु आवश्यकता छ र सरकार मलाई विश्वास छ त्यसमा केन्द्रित हुन्छ। आजका विभेद हामीले समाप्त गर्नु छ। शिक्षामा रहेको विभेद मैले केही विद्वान साथीहरूले बोलेको सुने, पाठ्यक्रममा कहाँ फरक छ, पुस्तकमा कहाँ फरक छ भन्ने सुने। म आग्रह गर्न चाहन्छु तल भुइँ मान्छेहरूलाई थाहा छ कि एउटा टोलबाट चार खाले झोला बोकेर हाम्रा छोराछोरी स्कुल जान्छन्। अलिकति हुनेका एक खाले झोला, हुँदै नहुने गरिबको एक खाले झोला, अनि स्कुल बेन्चहरू फरक छन्। हामीलाई थाहा छ, तल अनुभूत गरेका छौँ कि हामीले आशा गरेका छौँ हामी सबैले यो विद्यालय शिक्षामा बदल्नु आवश्यक छ। त्यसकारण पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणाली एउटै विधि र एउटै पुस्तक अब नेपालीका छोराछोरीले सबैले समानताका आधारमा पढ्न पाउनुपर्छ र आर्थिक रूपमा म नेपालमा जन्मिएको एउटा नागरिकले समान शिक्षामा अवसर पाउनुपर्छ भन्ने प्रतिबद्धता सरकारले आउने बजेट मार्फत, कार्यक्रम मार्फत ल्याउन सक्नुपर्छ। स्वास्थ्यमा तपाईँ आज हाम्रो समाज तल किन निराश छ भन्दा चाहिँ समाजभित्र जुन स्वास्थ्यमा उपचारको लागि जुन विभेदता छ हैन, त्यो विभेदतालाई त्यो विभेदतालाई हामीले चाहिँ अब पुरा गर्नका लागि कम्तीमा
वक्ता मान्य सदस्य एकैछिन तपाईँ रोकिनुहोस्। मान्य सदस्य के राख्दै हुनुहुन्छ? हितराज पाण्डे, ल बोल्नुहोस्, बोल्नुहोस्, के राख्नु भएको?
मैले नियमापत्ति गर्न खोजेको हो सम्मान्यज्यू।
के नियम आपत्ति हो?
मैले 26 अन्तर्गत हाम्रो नियमको चाहिँ 6
हजुर हजुर, नियम 6 मा के छ?
हो, मन्त्रीज्यू बेगर सदन चलिरहेको कुरा राख्न खोजेको मैले। उहाँ आइपुग्नुभयो, तर यसरी छोड्नु हुँदैन।
मान्य सदस्यहरू, म यहाँहरूलाई संसदको गरिमालाई, संसदको महत्त्वलाई, संसदको नियमावलीलाई, संसदको परम्परालाई सबैले कायम राख्दै संसदलाई ठिक ढङ्गबाट सञ्चालन गर्न यहाँहरूको दायित्व छ भन्ने कुरालाई गम्भीरताको साथ म राख्न चाहन्छु।
अब
धन्यवाद। ल मान्य सदस्य अगाडि बढ्नुहोस्।
स्वास्थ्य क्षेत्र आज तपाईँ त्यस्तै छ कि मान्छेले आम रूपमा उपचारका चाहिँ प्रबन्ध चाहिँ हुन सक्दैन। त्यसकारण नेपाली सबै नागरिकले समान तहको उपचारको र समान क्षेत्रका उपचारको प्रबन्ध गर्न सक्ने गरी नेपाल सरकारले एउटा आधार तयार गर्नुपर्छ र त्यसमा अलि बढी जोड दिनुपर्छ। हामीले प्याकेजमा उपचार गर्न सक्छौँ। आज एउटा उपचार चाहिँ अस्पतालमा कोही बिरामी गयो भने जानु पर्यो भने त्यो अस्पतालमा भएका सबै इक्विपमेन्टहरूको प्रयोग गरिसकेर मात्रै चाहिँ उसलाई सिटामलको गोली दिएर फर्काउने परम्परा छ कि कम्तीमा हामीले करिब 100 भन्दा बढी रोगहरूको प्याकेजमा योभन्दा बढी लिन नपाउने भनेर भन्न सक्ने अवस्था छ। क्या चाहिँ दीर्घकालीन रोगहरू र चाहिँ एक्सिडेन्ट जस्ता केसहरूमा हामीले योभन्दा बढी लिनु परे मेडिकल बोर्डको स्वीकृति लिएर मात्रै योभन्दा बढी मूल्य लिन पाइन्छ भनेर जानुपर्न सक्ने परिस्थितिहरू निर्माण गर्न सकिन्छ। सरकारले त्यतातर्फ पनि सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यस सँगसँगै सुशासन, आज तपाईँ नेपालका सम्पूर्ण चाहिँ क्षेत्रभित्र जनताले जुन राहतले चाहिँ सेवा लिन जान्छ त्यो सेवा आज नपाएर समाज चाहिँ दुखित छ। त्यसकारण जवाबदेहितालाई महत्त्वपूर्ण आधार बनाएरै होला कि चाहिँ यो पल्टको सदनमा सरकारले यो नीति कार्यक्रम मार्फत शिक्षा विधेयक चाहिँ के अरे भूमि विधेयक र निजामती विधेयक यो विधेयक के अरे उसमा ल्याउँछु भनेर प्रतिबद्धता नीति मार्फत अगाडि बढाएको छ। हामीले देखेका छौँ चाहिँ निर्माण सम्पन्न भएका ठुल्ठुला आयोजनाहरू, जो आयोजनाहरूले चाहिँ हिजो हामीले मध्य पहाडी राजमार्ग बनायौँ, ठुल्ठुला एयरपोर्टहरू बनायौँ, मदन भण्डारी राजमार्ग बनायौँ अथवा चाहिँ त्यस्तै ठुला राष्ट्रिय प्रोजेक्टहरूको हामीले आयोजना के अरे निर्माण गऱ्यौँ। तर निर्माण गर्नुभन्दा पहिला त्यो आयोजना किन बनाउने भन्ने कुराको व्यावसायिक प्रस्ताव थियो। हामीले ठेक्का लगायौँ, त्यो काम सम्पन्न गऱ्यौँ, तर व्यावसायिक प्रस्तावलाई उपयोग गर्न सकेनौँ। त्यो व्यावसायिक प्रस्तावले मात्रै स्वरोजगार उत्पादन गर्न सक्छ, त्यो व्यावसायिक प्रस्तावको कार्यान्वयनले मात्रै त्यो बाटो किन बनाइयो भन्ने कुराको परिणाम दिन सक्छ, ती राष्ट्रिय गौरवका आयोजनाहरू किन निर्माण गर्न सक्यौँ भन्ने कुराको चाहिँ अब एउटा परिणाम चाहिँ प्राप्ति गर्न सक्छ। त्यतातर्फ चाहिँ यो सरकारले ध्यान दिनुपर्छ र यो नीति कार्यक्रम मार्फत पनि त्यो कुरालाई इङ्गित गर्न खोजेको अनुभूति हुन्छ। हाम्रा प्राकृतिक साधन स्रोतहरू जसले संसारभरिका दुनियाँका देशहरू प्राकृतिक साधन स्रोतको उपयोगबाट मात्रै चाहिँ अगाडि बढ्न सकेका छन्, तर हाम्रो देश यस्तो छ कि एउटा रुख काट्नु पर्यो कहीँ भने, एउटा रुख काट्नु पर्यो भने कहीँ 1.5 वर्षसम्म, 2 वर्षसम्म, 5 वर्षसम्म पर्खिनु परेको परिस्थिति छ। हामीले हाम्रा लागि उपयोग गर्ने विकास निर्माणमा चाहिँ हाम्रा ठाउँहरूलाई उपयोग गर्न सकेको अवस्था छैन। तपाईँ हाम्रा खोलामा रहेका ढुङ्गा बलुवालाई उपयुक्त चाहिँ के अरे ढङ्गले परिचालन गर्न सकेका छैनौँ। हामीले हाम्रा खनिजहरूलाई उपयोग गर्न सकेका छैनौँ। त्यसकारण यो क्षेत्र कम्तीमा प्राकृतिक साधन स्रोतको अधिकतम उपयोग गर्ने गरी निर्ममतापूर्वक चाहिँ राज्यले के अरे कानुन र कार्यक्रम लिएर आउने परिस्थितिको निर्माण गर्न सक्नुपर्छ। होइन, त्यसो हुँदा राजस्व प्राप्तिका नयाँ क्षेत्रहरू, म चाहिँ एउटा सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले पनि भन्छु, आज हामीले 10, 10.5 भन्दा बढी राजस्व उठाउन सकेका छैनौँ, तर आँखा चिम्लेर भन्न सक्छौँ कि यो देशको 15 खर्ब राजस्व किन नउठाएको, कि 15 खर्ब सजिलै राजस्व उठाउन सक्ने परिस्थिति हाम्रो देशमा छ र दोस्रो वर्षमा 21 खर्ब राजस्व उठाउन सकिन्छ। त्यसकारण राजस्व क्षेत्रका नयाँ ठाउँहरूको खोजी गर्ने र यो मुलुकलाई समृद्ध आम्दानीको स्रोत निर्माण गरेर हामीले नयाँ विकासका आधारहरू चाहिँ निर्माण गर्न सकिन्छ कि चाहिँ सरकारले त्यसकारण चाहिँ नयाँ क्षेत्रमा राजस्वको ठाउँहरू पहिचान गर्ने भन्ने नीति कार्यक्रममा ल्याएको देखिन्छ। र राजस्व जनशक्ति, आज हाम्रो राजस्व क्षेत्रको जनशक्ति चाहिँ कम्तीमा लेखा पढेको आवश्यकता छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
मैले सकेँ सभामुख महोदय कि लेखा क्षेत्रका मान्छेहरूलाई नै राजस्व क्षेत्रमा प्रयोग गर्ने पर्ने स्थिति हामीले देख्छौँ। त्यहाँ विभिन्न विषयगत चाहिँ व्यक्तिहरूको अनुपस्थितिका कारणबाट राजस्व प्रशासनभित्र भएको आजको अप्ठ्यारोलाई हामीले नजिकबाट चाहिँ निहाल्न सक्छौँ। त्यस्तै सन्तुलित चाहिँ विकासका आधारहरू र हामीले हिजो प्रतिबद्धता व्यक्त गरेका विभिन्न विषयवस्तुहरूको समाधान र त्यो प्रतिबद्धताप्रति सरकारको स्ट्यान्ड हाम्रो भविष्यको यो तल समाजमा रहेका चाहिँ असन्तुष्टिहरूलाई सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण आधार हुन सक्छ। त्यसकारण यो क्षेत्र र यो विधिबाट अबको चाहिँ यो संयुक्त सरकार र संयुक्त प्रतिबद्धतालाई कार्यान्वयन गर्न नेपाल सरकार चाहिँ अगाडि बढ्नुपर्छ, बढ्छ भन्ने विश्वासका साथ यो नीति कार्यक्रमको प्रतिबद्धतालाई हामी सबैले एकमतका साथ अगाडि बढाउँ भन्ने म विश्वास, सबैले बढाउनुहुन्छ भन्ने विश्वासका साथ म पनि यो प्रतिवेदनलाई समर्थन गर्दै, यो नीति कार्यक्रमलाई समर्थन गर्दै हामी सबै एकताबद्ध यो मुलुकलाई नयाँ आज र सुशासनयुक्त मुलुक निर्माण गर्ने कुरामा एकताबद्ध हौँ भन्ने अनुरोध गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।